कार्यक्रम दिव्य संवादमा यहाँलाई हार्दिक स्वागत छ। खास गरी वर्षाको समय विकास निर्माणका कामहरू पनि धमाधम भइरहेको हामीले बाटोमा देख्यौँ आउँदै गर्दा। यहाँ आइपुग्दाखेरि विकासको एउटा लहर पनि पालिकाभित्र रहेको यहाँका स्थानीयहरूले हामीलाई बताउनु भयो। आज हामी यहाँको विकास निर्माणसँग सम्बन्धित रहेर गंगाजमुना गाउँपालिकाका बारेमा यहाँहरूलाई छलफलका लागि लैजाँदैछौँ। आज हामीसँग हुनुहुन्छ गंगाजमुना गाउँपालिकाका अध्यक्ष बल बहादुर अधिकारी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सीतारामज्यू, दिव्य दर्शन टेलिभिजनबाट धादिङदेखि आज यो वर्षायातको समय पनि यहाँ आइपुग्नुभयो। तपाईँलाई गंगाजमुना गाउँपालिकाको तर्फबाट मुरी मुरी धन्यवाद।
के छ यतिखेर पालिकाले कस्ता खालका योजनाहरूको काम यतिखेर पनि गरिरहेछ?
यो धादिङ जिल्लाको दुईटा नाका छ। धादिङको उत्तरी भेग पूर्वी र पश्चिमी। आँखु खोलाले देखुन पश्चिमपट्टि रहेको एउटा भाग गंगाजमुना, अर्को पूर्वी भाग रुबी भेली। यो उत्तरमा पर्ने दुईटा भागमध्ये धादिङको विकट हामीले मानिरहेका छौँ दुर्घटना पर्ने। अब यो अलि पाँचवटा साबीको पाँचवटा गाविसले बनिएको छ र यहाँ अत्याधिक मात्रामा बाढी पहिरोको सडकको यातायातको समस्या पर्ने ठाउँ हो। र हाल हामीले चाहिँ अहिले चाहिँ के भन्दा विश्वभर फैलिएको कोरोनाको कारणले र बाढी पीडित पनि यस्तो यो सम्भव जाने कारणले गर्दा हामीले कच्ची बाटाहरू छ, कच्चीहरू बाटाहरूमा पनि के भन्दा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम र गाउँपालिकाको तर्फबाट योजनाहरू तयार गरेर हामीले करिब 70 जना लगभग मान्छे यो सडकहरूमा कर्मगतमा अहिले काम गरिराखेका छौँ। यो बर्खायातमा कहाँ भत्किन्छ, कहाँ पहिरो जान्छ, त्यो भराउने कामहरू हामीले बिरामी ओसार पासार गर्ने र अन्य त्यस्ता दैववर्गहरूबाट सुरक्षा गर्नको निम्ति काम सञ्चालन गरिराखेका छौँ।
तपाईँको पालिकामा खास गरी त्यस्ता ठुला योजनाहरू के हुन् जुन तपाईँले चुनावको बेला भन्नुभएको थियो, अहिले गरिरहनु भएको छ?
धन्यवाद। गंगाजमुना गाउँपालिकाको सबभन्दा ठुलो कुरो यो पूर्वाधारमध्ये सडक नै रहेछ। हामीले निर्वाचनको बेलामा यहाँको सडक, विद्युत लाइन प्रमुख कुरो, शिक्षा, स्वास्थ्य, यही कुराहरूलाई हामीले प्रमुखतामा दियौँ। नम्बर 1 हामीलाई पूर्वाधारमध्ये सडक नै, 2 नम्बरमा आएर हामीलाई के भन्दा स्वास्थ्य। एकजना मान्छेलाई बिरामी भयो भने पनि हामीलाई फ्र्याक्चर भएको छ, 10,000 रुपियाँको करिब सामान किनेर प्लास्टर गरे हुने ठाउँमा हामी 1-1.5 लाख रुपियाँ खर्च गरेर काठमाडौँ दौडनु पर्ने अवस्था थियो। र यी कामलाई सडक, स्वास्थ्य, शिक्षा, खानेपानी यी गरेर हामीले प्रमुखता यही कुरालाई अगाडि ल्याएका थियौँ।
तपाईँले अहिले स्वास्थ्यको कुरा गर्नुभयो, खास यहाँ ठुलो चेन्ज भएको केही नागरिकहरूले पनि भन्नुहुन्छ, स्वास्थ्यमा के गर्नुभयो त्यस्तो चिज?
हामीले गंगाजमुना गाउँपालिका पालिकाकै तर्फबाट ग्रामीण हस्पिटल हामीले सञ्चालन गऱ्यौँ। त्यसपछि हामीले अहिले हामीलाई 24 घन्टा पालिकाका कर्मचारीहरू भर्ना गरेर कार्यक्रम सञ्चालन गऱ्यौँ। सबै वडाहरूमा साबीको 5वटा गाविस थियो, 5वटा गाविसका स्वास्थ्य चौकीहरूमा ल्याबको कार्यक्रम राख्यौँ हामीले। ल्याब सबै स्वास्थ्य चौकीहरूमा ल्याब सञ्चालन भयो। त्यसपछि हामीले जुन अहिले विश्वव्यापी फैलिएको कोरोनाको उसमा पनि हामीले छुट्टै गंगाजमुना गाउँपालिकाको तर्फबाट आइसिसी भवन बनाएका छौँ। 2-3 जना कर्मचारी हाम्रो दैनिक रूपमा 24 घन्टा त्यहाँ आलो पालो गरेर 15 दिन 10 दिनको बिचमा 10 दिन एक टोली, 10 दिन एक टोली गठन गरेर राखेर हामीले 24 घन्टा त्यहाँ कर्मचारी पनि राखेका छौँ। र उनीहरूलाई हामीले त्यहाँ कर्मचारी लगायत बिरामीहरूलाई खानेकुराहरू र अरू सबै कुराहरू व्यवस्था दिने गरेका छौँ।
भनेपछि त्यो पनि एउटा स्वास्थ्यको हिसाबले हेर्दाखेरि ठुलो चेन्ज हो। त्यो अब त्यो 3 लाखसम्म खर्च गर्न पर्ने अवस्था आउँदैन।
र अर्को कुरो हामीले यो अलिक विकट भएको हुनाले डेलिभरी केसको निम्ति हामीले इमर्जेन्सी जो 2-4 घन्टामै कसैलाई बचाउनु पर्ने अवस्थामा हामीले अलि टाढा टाढा भएको हुनाले साबीकोरी, बसेरी अब त्यस्तो अलि अलि विकट 2-4 घन्टामा हामीले एम्बुलेन्स पनि काठमाडौँ पुर्याउन नसक्ने अवस्थाका बिरामीहरूलाई हामीले हवाई द्वारा पनि हामीले लाने कार्यक्रम गरेका छौँ।
ए,
डेलिभरी महिलाको निम्ति, सुत्केरी गराउने निम्ति चाहिँ
भनेपछि मान्छेलाई बचाउनका लागि तयार हुनुहुन्छ।
बचाउन। हजुर हजुर,
यो एउटा स्वास्थ्यको हिसाबले धेरै राम्रो काम हो। योभन्दा पहिला पनि हामीले त्यो देखाएको थियौँ तपाईँकोमा। यो योजनाहरू छन् नि, यो सडक भन्नुभयो, यिनीहरूको एक्सेस सडकसम्मको पहुँच भनौँ न, अरू ठुलो ठुलो मार्गसम्म पुग्ने, काठमाडौँसम्म पुग्ने त्यो मार्गको एक्सेस कहिलेसम्म बनिसक्छ?
हामीले तपाईँले सडकको राख्नुभयो। सर्वप्रथम त हामी कहाँ पालिकाबाट सबै ठाउँमा जोड्ने, साबीको वडा नम्बर 1 र 2 जान सक्ने, यहाँबाट साबीको 6 र 7 मा जान सक्ने पालिका जोड्ने सडकै थिएन र सडकबाट वञ्चितै जस्तो, सडक र बत्तीबाट वञ्चितै जस्तो वडा साबीको रिमा 1 र 2 मा वञ्चितै थियो। त्यस कारणले हामीले वडा नम्बर 1 को साबीको रिको पल्लो रुपी भेलीको लापा गाविससँग पहिला साबीको गाविससँग जोड्ने ठाउँ भूभागसम्म हामीले ट्याग निर्माण गर्ने काम पनि हामी सफल भएका छौँ र अहिले हाम्रो बिरामीहरू एम्बुलेन्सबाट ल्याउने लाने पनि हामीले त्यो सफल भएका छौँ। र यो अहिले तपाईँलाई राजधानीसँग जोड्ने पक्की मार्ग हो, हामीले यो निरन्तर चालिरहेका छौँ। राज्यले पनि अब तपाईँलाई यो पालिकासम्म बनाउन बाटो पिच गराउने कार्यक्रममा सुरु भइराखेको छ। हाल चाहिँ हामीले चाहिँ के भन्दा अहिले हाम्रो यो क्षेत्र नम्बर 2 ख भनी हाम्रो सङ्घीय सभासद खेमप्रसाद लोहनीज्यूबाट यो पालिकामा जोड्नको निम्ति सिङ्गो एउटा 1 र 2 सम्म जान विकट भएको हुनाले रणनीतिक सडक मार्फत 40 करोड रुपियाँ राख्ने काम सुरुवात चाहिँ यस वर्षबाट नै करिब सुरु हुन थालिरहेको छ र निकट भविष्यमै गङ्गा जमुनासम्म र गङ्गा जमुनाभन्दा माथि रुपी भेलीको लापासँग जोड्ने ठाउँमा पक्की सडक जानेछ भन्ने ट्याग हामीले निर्माण गरेका छौँ र पक्की सडक पनि जाने आशावादीमा छ, पिच हुने कार्यक्रममा छ।
पिच हुन्छ। त्यो एउटा तपाईँको पालिकालाई अर्को पर्यटकीय हिसाबले, सांस्कृतिक हिसाबले पनि महत्त्व मानिन्छ। के त्यस्ता काम गर्नुभयो जसलाई पर्यटकीय हिसाबले, सांस्कृतिक हिसाबले पनि देखाउन सकियोस्? के छन् त्यस्ता चिज?
धन्यवाद सर। किन भन्दा यो हाम्रो नेपालकै गङ्गा जमुना भन्ने झरना भनेको सुन्निया थिएन म हामीले पनि, र हाम्रो यो गङ्गा र जमुना झरना भनेको हामीले चालपात धेरै पहिलादेखि नै यो गङ्गा र जमुना झरनाबाट नामबाट नै हामीले गङ्गाजमुना गाउँपालिका रह्यो र हामीले विगत गङ्गाजमुना गाउँपालिकामा पर्यटनहरू आउने र गणेश हिमालबाट यो रुट हुँदै मानभू भएर जाने पर्यटकहरू आउने पनि स्थल पनि त्यही बाटो र योलाई एउटा कुनामा रहेर गङ्गा जमुनाको झरना लागेर अन्य कुराहरू अलिकति ओझेलमा परिरहेको थियो। अहिले हामीले चाहिँ के भन्दा गङ्गा जमुनालाई पनि पर्यटन क्षेत्रमा घोषणा गर्नुपर्छ भनेर यो गङ्गा जमुनालाई झरनामा हामीले गाउँपालिकाबाट पनि हामीले योजनाहरू छुट्याएर विगत वर्षहरूमा कार्यक्रम अगाडि ल्याइरहे र यस वर्ष पनि हामीले गङ्गा जमुनालाई एउटा विधिवत डिपिआर गरेर सङ्घीय सरकारसँग लाने पर्यटनमा लाने काम गरिरहेका छौँ र त्यो मार्फत नै हामीले गङ्गाजमुना गाउँपालिकाको तर्फबाट पर्यटन मन्त्रालयबाट 5 करोडको अहिले ठेक्कापट्टा भइरहेछ, कार्यक्रम सुरु अगाडि बढिरहेछ। निकट भविष्यमा अब सुरुवात भइसकेपछि भविष्यमै यो गङ्गाजमुना गाउँपालिकामा प्रमुख आम्दानी स्रोत भनेको जडीबुटी, पर्यटक र अन्य पशुपालन नै हो। त्यसको निमित्तमा यहाँको आम्दानी स्रोत बढाउनको निम्ति केही पूर्वाधारहरू तयार भएर कार्यक्रम अगाडि बढेपछि पर्यटन मार्गमा यसको प्रगति लाग्नेछ भन्ने भन्छ।
ए, पर्यटन मार्ग भन्छ।
हजुर, त्यसलाई
त्यो पर्यटन मार्ग गङ्गा जमुना मात्रै होइन नि त यसको त, होइन?
हजुर गणेश हिमाल
गणेश हिमालसम्मको एउटा त्यो मार्ग भयो। अर्को चाहिँ हाम्रो रिको के अरे त्यो माथिको
माथिल्लो बेल रिको माथिल्लो बेलमा पासन चोक, पासन चोकको तपाईँलाई एउटा ताल छ, पासन चोक, त्यहाँ एउटा मेला लाग्छ र त्यहाँ त्यो ठाउँमा पनि अलिकति पर्यटक क्षेत्र राम्रो क्षेत्र छ।
पाङ्सा।
त्यसमा चाहिँ हामीले अब निकट भविष्यमै तपाईँलाई डिपिआर गराएर अहिले कार्यक्रम अगाडि बढ्ने पालिकाले त्यो कार्यक्रम गरिरहेछ, डिपिआर बनाएर त्यसलाई नै अगाडि सार्ने कार्यक्रम भइरहेछ। र यसभन्दा उतापट्टि पूर्वपट्टि भागमा त्यो रह्यो भने पश्चिमपट्टि साइडमा बसिरिमको माथिल्लो बेलमा पनि हामीले त्यहाँ डिपिआर तयार गरेर हामीले त्यहाँ पनि चाहिँ लागिरहेछौँ। यो तिन देउरालीभन्दा अलिकति म तल्लो साइडमा पर्छ, त्यसमा पनि त्यस्ता किसिमको पर्यटन मार्गहरू छ, हामी त्यसलाई तयार गरिरहेछौँ।
तपाईँको यहाँ नजिकै एउटा तामाङ, पुरानो तामाङ दरबारको भग्नावशेष नि छ भन्नुहुन्थ्यो, के हो त्यो?
धन्यवाद। यो चाहिँ हामीले गङ्गा जमुनाको पूर्वपट्टि साइडमा नजिकै बसेका ठाउँमा हामीले अहिले जुन हामीले चाहिँ भन्दा तमाङ मात्रै नभएर हामीले अलि माथिल्लो हिमालको साइडमा बस्नेलाई हामीले अहिलेसम्म के भन्छौँ भने भोटे भन्ने चलन छ, जहाँ कि उहाँका दाजुभाइले जिम्मु, निर्मसी विविध कुराहरू जडीबुटीहरू बेच्ने हुन्छ। उहाँले बसेको दरबार, त्यो दरबारको अहिले भागहरू ठ्याक्कै घडी रोड टक्कै छ। अब हामीले यो अहिले जुन हामीले गङ्गा जमुना पर्यटक क्षेत्रसँगै नजिकै गङ्गा जमुनाको बिचको भागमा केही 100-200 मिटर किलोमिटर नजिक पर्ने भाग भयो भने डिपिआरमा पनि हामीले त्यसलाई पनि समर्थन गर्ने कार्यक्रम राखेका छौँ। जहाँ कि त्यहाँ पहिला यो भूभागमा भोटे राजा भन्ने छ, त्यो उहाँ नै बसेर राज्य चलाउनु भएको छ यहाँ किंवदन्ती अनुसार। त्यहाँबाट त्यसको नजिकै एउटा स्वानीकोट डाँडो भन्ने छ, त्यहाँ ड्युटी गर्ने महिलाहरू हुन्थे त्यहाँ।
ए
अब अलि तल्लो भेगमा चाहिँ अरू जातिको सरकार चला, जस्तो कि यहाँ अलि तल्लोपट्टि आइनचोकमा अर्को शाहहरूले राज्य चला, यहाँ चाहिँ तमाङले राज्य चलायो हुनाले तमाङ पनि भोटे राजा भन्ने भोटे राजाको राज दरबार त्यहाँ र उनीहरूले ड्युटी लिने ठाउँलाई सुहानीकोटको डाँडो भने सुहानी महिलाहरूले बसेर ड्युटी लिने ठाउँ रहेछ, कोट बनाएर त्यहाँ बस्ने र तल दक्षिणतिर को मान्छे आयो भने आक्रमण गर्ने गरेर बसेका हुनाले हामीले यसलाई पनि डिपिआरमा राखेका छौँ र यो कार्यक्रम पनि रहस्यमा राखेका छौँ।
हो, यो नि संरक्षणको उसमा छ।
र अब निकट भविष्यमा कर्मगत रूपले यसलाई निर्माण गर्दै गएर एउटा गङ्गा जमुना गाउँपालिकाको पर्यटन मार्गमा भोलि यहाँका भएका साथीहरूलाई कमसेकम जीवन निर्वाहको निम्ति प्रमुख आय स्रोत भन्ने सोच राखेर हामीले अगाडि बढाएका छौँ।
कृषिमा चाहिँ के गर्नुभयो तपाईँलाई? कृषि खास पेसा भन्नुभयो।
धन्यवाद। कृषिमा हामी यहाँ हालेर फालफुल र पशुपालनमा गङ्गा जमुनाको अलिकति तल्लो भागमा चाहिँ हामीसँग खेतीयोग्य जग्गा हो, नभए यहाँ चाहिँ प्रमुख गरेर पशुपालन, तरकारी खेती नै कम मात्रामा, पशुपालन, फालफुल खेती प्रमुख भनेर यो गङ्गा जमुनाको तल्लो साइडतिर अलिकति खेती किसानको भागहरू हुन्छ, नभए भनेको त्यही नै हो हामीसँग। र जडीबुटी यो गङ्गा जमुनाको अब यो कतिपय भूभागमा जडीबुटी संरक्षण गर्ने पशुपालन नै हो।
पशुपालनका लागि यो वर्षदेखि चाहिँ विशेष काम गर्ने भनेर कुनै संस्थाहरू काम गर्दै हुनुहुन्छ?
हो, अहिले तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। हामीले गत वर्ष पनि हामीले पशुपालन, विगत वर्ष पशुपालन, तरकारी खेती, कृषिमा भनेर हामीले कर्मचारी साथीहरूसँग राखेर लिएर गएका थियौँ। हामीसँग अलिकति त्यहाँबाट हामीले अलिकति त्यो कार्यक्रममा हामीले सफल हुन नसकिसकेपछि हामीले अहिले यो गत वर्षको अन्तिमतिर यो आर्थिक वर्ष अहिले हालसालै भनौँ यो वर्षको यही आर्थिक वर्षको अलि पछि सुरुवात गरेका छौँ। हामीले गङ्गाजमुना गाउँपालिकाबाट साझेदारी कार्यक्रम भनेर हामीले कार्यक्रम सुरु गरेका थियौँ। कार्यक्रम सुरु गरेर हामीले निकालिसकेपछि हामीसँग
हेफर,
हेफरले हामीसँग साझेदारी सम्झौता गरेर हामीसँग यो कृषि र पशु कार्यक्रममा हामीले साझेदारी कार्यक्रम अगाडि सरेको छौँ।
यो एउटा किसानका लागि, हाम्रा समुदायका लागि राम्रो काम,
हजुर, अब पशुपालन कृषिको लागि फालफुल खेतीलाई राम्रो कामको निम्ति उहाँहरूले यो 7वटै वडा छ, 5वटा गाविसबाट 7वटा वडा छ। यो 7वटै वडामा कर्मचारी राख्ने र उ गर्ने कार्यक्रमहरू र सुरु गर्ने कार्यक्रमहरू सुरु भइसकेको छ।
राम्रो कुराको कुरा गर्नुभयो। अब तपाईँलाई अहिलेसम्म आइपुग्दाखेरि यो एउटा विकासका केही कुराहरू गरेँ जस्तो पनि लाग्यो होला। चुनावको दिन जसरी तपाईँले भन्नुभएको थियो केही गरौँला म यहाँको पालिकाका जनताका लागि, त्यो कुरा आज आइपुग्दाखेरि अब करिब करिब सकिन लाग्यो। कति पुरा भयो, कस्तो लाग्यो तपाईँलाई अब समीक्षा गर्दा?
धन्यवाद सीताराम सर, तपाईँले ठुलो महत्त्व कुराहरू सोधिदिनु भयो। हामी निर्वाचित भइसकिसकेपछि यहाँको अवस्थाअनुसार हामीले यो सोचेका कुराहरू यस्तो दुई दुई वर्षसम्म हामीलाई विश्वभर फैलिएको कोभिडले कारणमा पनि हामीले सोचेका कामहरूमा सफल हुन पुगेको मैले अनुभव गरेको छु। जहाँ कि हामीले प्रमुख कुरो हामीलाई सडक नै थियो। अब जहाँ पूर्वाधारको निम्ति विकास गर्ने भन्छ, सडक पुर्याउन नसके, ट्याग पुर्याउन नसके हामीले नसक्नेछौँ। त्यस कारणले हामीले विकट विकट ठाउँहरूमा ट्याग निर्माण गर्न हामी सफल भयौँ र विद्युतको लाइनहरू तान्ने काम पनि हामीले अलिकति उज्यालो दिने काम पनि तयारी भयौँ। त्यसै गरेर शिक्षामा पनि हामी अलिकति फड्को मार्न सक्यौँ र स्वास्थ्यमा पनि हामीले केही स्वास्थ्य काममा पनि हामीले अलिकति फड्को मार्न हामी सफल भयौँ। त्यस कारणले यो पुरा 100% नभइकन हामीले के सोचेका छौँ भन्दा हामीले जुन कुरो निर्वाचन भइसकेपछि यहाँ जुन सिंहदरबारको कार्यक्रम स्थानीय सरकारको जिम्मामा आएको छ र हामीले यहाँका सबै जनमानसलाई त्यो अनुसारको इच्छा आकाङ्क्षाहरू पुरा गर्नुपर्छ भन्ने मात्रामा हालसम्म हामीले यो अन्तिम वर्षको अहिले सुरु भइरहेको छ। यो बेलासम्म हामीले करिब करिब हामी त जनप्रतिनिधिको तर्फबाट हामीले 80% काम सफल भएको मैले आफूले ठानेको छु। र निकट भविष्यमा यहाँ तपाईँलाई यो ठाउँमा भनेको न त ब्याङ्कको सुविधा थियो, एकचोटि यहाँ हामीले यहाँ केही राज्यलाई सुविधा दिनु परेको कुराहरू पनि लिन जानलाई ब्याङ्कमा पैसा लिन जान धादिङ बेसी गएर 2-3 दिन बस्नु पर्थ्यो। 50,000को रुपियाँ योजना सम्झौता भयो। अब के गर्ने, विकट ठाउँ छ, 50,000 लिएर ब्याङ्क नभएपछि त त्यो 50,000 1 लाख रुपियाँ लिनलाई करिब करिब जान आउन उपभोक्ता समितिका अध्यक्ष 3-3 जना 2-2 जना जान पर्ने, गएर धादिङ जाने आउने बस्ने गर्दाखेरिमा कतिपय साथीहरूलाई अब पैसै सकिने भन्दाखेरिमा पैसै सकिने अवस्था पनि पर्थ्यो। त्यस्तो कुरा नै हामी सफल भएको थियौँ। किन भन्दा सँगसँगै हामीसँग हामी पश्चिम साइडपट्टि बस्यौँ र पूर्वी साइडपट्टि रूपी भेलीका साथीहरू हुन्छ, उहाँहरू पनि हामी भनेको के भन्दा एउटै सिमानामा बस्ने पूर्व र पश्चिम बस्ने ठाउँमा जोडिएको ठाउँमा भए त उहाँहरूको भन्दा हामी अलिकति केही अगाडि चाहिँ हामी यो कुरा हरेक कुरामा अलिकति अगाडि बढ्या भने हामीलाई महसुस है गर्न त हामीले मैले अघि तपाईँलाई भने हामी कामहरूमा सुरुवात मात्रै भएको छ।
अघि
सुरुवात गर्ने कार्यक्रममा पनि हामीले थालेका कामहरू हामीले हिजो निर्वाचनमा भनेका कुराहरूमा गर्व गर्नै पर्छ। यस्तो बेलामा पनि 2-2 वर्षसम्म कोभिडले अब हामी पनि अछुतो परिरहेको छैनौँ। हाम्रा यो पालिकामा पनि धेरै साथीहरू मृत्यु हुनुभएको छ। अहिलेसम्म हालसम्म कोरोनाको अवस्थामा रोगले छोइराखेको छ। यस्तो अवस्थामा पनि हामीले विकास कार्यक्रम लिएर गएर हामीले हिजो बोलेका कुराहरूमा अलिकति हामीले अवश्यसम्म पुर्याउन सक्ने यो अवस्थामा भने अब हामीलाई चाहिँ खुसी लागेको छ। बरु तपाईँहरू पनि आज हामीले जहाँ हामीलाई यो पालिकाभित्र 3टा एम्बुलेन्स खरिद गरेका छौँ, काठमाडौँ धाई लान नसक्ने अवस्था थियो, तपाईँहरू आउनुभयो। अब हामीले भन्नुभन्दा पनि हाम्रो एम्बुलेन्स जान सक्ने, बिरामी लिएर जान सक्ने अवस्थामा प्रत्येक वडालाई यहाँ पालिका हस्पिटलसम्म ल्याउनु र यहाँ सक्ने ठाउँमा लान हामी सफल भएको जस्तो हामीलाई लाग्यो, अनुभव गरेको छ।
धन्यवाद। यो एउटा समीक्षा पनि हो। अब अन्त्यमा केही सन्देशहरू, जस्तो यो कोभिडको बेला छ जसले गर्दा मान्छे सुरक्षित भएर काम गर्नुपर्ने नै छ, महामारीको बेला छ, त्यसले त्योबाट पनि सुरक्षित भएर घरमा बसेर काम गर्नुपर्ने जनताहरू छन्। हाम्रो यो अलि जोखिमको ठाउँ पनि हो भनेका छौँ। ती जनताहरूका लागि भन्नै पर्ने केही सन्देशहरू छन् भने भनिदिनुहोस् न।
धन्यवाद सीताराम सर, तपाईँले म त्यही कुरो भनिरहनु भएको छ। सर्वप्रथम त म के भन्छु भने हामी धेरै अगाडि भूकम्पले हामी पीडित भयौँ, त्यसपछि आएपछि हामीलाई कोभिडले पीडित बनाइरहेको छ। अहिले पनि तपाईँले जुन कुरा राख्नुभयो, फेरि अहिले तुरुन्तै आएर हाम्रो क्षेत्र भनेको बाढी पीडित क्षेत्र। म कोभिड र बाढी पीडितको लागि सम्पूर्ण साथीहरूलाई जो दिव्य दर्शन टेलिभिजन हेरेर बस्नुहुने साथी र सुन्ने साथीहरू, यो गङ्गा जमुनावासी लगायत अन्य गङ्गा जमुनाको बासीबाट बाहिर गएर बस्ने देश विदेशमा बस्ने साथीहरूलाई र अन्य भूभागमा बस्ने यस्तै हिमाली भागमा बस्ने भूभागमा बस्ने सबै साथीहरूलाई के भन्न चाहन्छु भन्दा यो अहिले यस वर्षको बाढी पीडितको सबभन्दा ठुलो चपेटा छ। यो चपेटाबाट हर हमेसा आफू सतर्क बस्ने र त्यस्तो भूभागमा बसेका साथीहरूले अरूलाई पनि सहयोग गरेर पुर्याइदिनु होला। सर्वप्रथम म तपाईँहरूको यो गङ्गा जमुनावासीलाई म यो चाहिँ यो आग्रह विनम्रपूर्वक यो आग्रह गर्छु कि अब हामीलाई यो बाढी पहिरोले हरेक ठाउँमा गइरहेछ, हामी पनि त्यस्तो ठाउँमा अवस्थामा बसेका हुनाले 24 घन्टा पानी परेको बेलामा र हाम्रो भूभागहरू बाढी पहिरो जान सक्ने ठाउँमा बस्ने साथीहरूले मोबाइलहरू सूचनाका प्राविधिकहरू बन्द नगरिकन समयमा आदान प्रदान सबै ठाउँमा गरिदिनु र आफू सुरक्षित बस्दिन म अनुरोध गर्छु। साथै यो कोभिड अहिले जहाँ हामी पनि अछुतो रहेका छैनौँ, यो कोभिडका कारणमा हामी अलिकति होसियार नपुर्याउन हाम्रो अलिकति बढिरहेको छ र मलाई कोभिड लाग्यो भने, मलाई त्यसको लक्षण देखा पर्यो भने म सुरक्षित बसिदिनु पर्यो र म साथसाथै मलाई लक्षण देखा परिसकेपछि मेरो घर परिवारका अरू परिवारहरूलाई नसार्ने हिसाबले, नसर्ने हिसाब किताबले यसबाट जोगिन सक्यो र म केही दिन एक हप्ता 10 दिन मैले अलिक सुरक्षित ठाउँमा बसेर, एउटै कोठामा बसेर खानाहरू अलग्गा खाएर अलग्गा बसेर आफ्नो काम मात्रै गरिदिन सकेको खण्डमा पनि हामी योबाट छिटै पार हुन सक्छौँ। गत वर्ष हामीलाई यो गङ्गाजमुना गाउँपालिकामा कोभिडले त्यति असर गर्न सकेको थिएन। यस वर्ष म विनम्रपूर्वक गङ्गा जमुनावासीहरूलाई के अनुरोध गर्छु भन्दा हामीले यो रोग साधारण हो भनेर सबैसँग घुलमिल प्रत्येक परिवारमा जुन हामीलाई सङ्केत देखा पर्यो त्यस्तो व्यक्तिहरूले चाहिँ आफू सुरक्षित भएर बस्दिन म आग्रह गर्दै यो बाढी पहिरोको बारेमा पनि अलि सूचित भएर बस्दिन आग्रह गर्दै म आज जुन दिव्य टेलिभिजनबाट आउनुभएका हाम्रा टोलीका मित्र सीताराम लगायत अरू सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिँदै सम्पूर्ण टेलिभिजन हेर्ने सुन्नुभएका साथीहरूलाई पनि यही कुराहरू तपाईँहरूको माझमा राख्दै र गङ्गाजमुना गाउँपालिकाको तर्फबाट भोलि भविष्यका भावी दिनहरू पनि भएका राम्रा कामहरू सुझावहरू दिनलाई यो गङ्गाजमुना गाउँपालिकाले अझ यो कोभिडको बारेमा, बाढी पहिरोको बारेमा, अन्य विकास निर्माणको बारेमा, शिक्षा स्वास्थ्यको बारेमा, चौतर्फी विकासको बारेमा, पर्यटनका बारेमा सुझाव सल्लाह दिनुहुन्छ भन्ने अपेक्षा राख्दै मेरो सानो भनाइ यहाँ अन्त्य गर्छु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद पालिका अध्यक्षज्यू, खास गरी यो अमूल्य समय र यो अमूल्य विचारका लागि। हामी सदरमुकामदेखि यहाँसम्म कसरी जान सकिएला भन्दा भन्दै यहाँ आइपुग्यो र तपाईँसँग यो छलफल गर्ने विशेष अवसर मिल्यो। खास हामीले जति सोचेका थियौँ त्यो बाटोको समस्या छ, यसलाई त्यसरी हेर्न सकिन्छ वर्षाको समय, तर त्यति धेरै समस्यामा पनि होइन रहेछ। त्यो बाटो मर्मत भइसकेको रहेछ, त्यो बाटो निर्माणको एउटा चरणमा रहेछ भन्ने देख्यौँ। खास गरी विकासको एउटा गतिमा लम्कँदै गरेको यो पालिका सम्पन्नताका लागि अग्रसर होस्, त्यसका लागि शुभकामना दिन चाहन्छौँ र हामी तपाईँहरूको यो पालिकाको विकासका लागि हामी पनि तपाईँहरूसँगै छौँ र त्यो विकासमा हाम्रो साथ रहनेछ भन्ने शुभकामनासहित दिव्य दर्शन टेलिभिजन हेर्दै गर्न सबैलाई हार्दिक अनुरोध गर्दै हामी सबैलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।